दर्शकवृन्द, नेपाल क्रिकेट संघ क्यानले आउँदो जुनमा स्कटल्यान्डमा खेल्ने लिग 2 को त्रिकोणात्मक सिरिजका लागि 15 सदस्यीय टोली घोषणा गरेको छ। घोषित टोलीमा पुरानै खेलाडीहरूको बाहुल्यता छ। अस्ट्रेलियन प्रशिक्षक स्टुअर्ट ल मुख्य प्रशिक्षक भएर आएसँगै नेपाली क्रिकेट टोलीमा व्यापक फेरबदल हुने अपेक्षा गरिएको थियो। रन नबनाउने र विकेट नलिने खेलाडीहरूलाई प्रशिक्षक लले टिमबाट छुट्टी दिने र क्षमतावान नयाँ अनुहारले टिममा ठाउँ बनाउन सक्ने आकलन धेरैले गरेका थिए। तर प्रशिक्षक लले पुरानै खेलाडीहरूमाथि भरोसा देखाएका छन्। 15 सदस्यीय टोलीभित्र एकजना पनि नयाँ अनुहारले ठाउँ बनाउन सकेनन्। 15 सदस्यीय टोलीको कप्तान रोहित पौडेल छन्। उनी पछिल्लो 2 वर्षदेखि निरन्तर कप्तानको भूमिकामा छन्। लिग 2 मा नेपाली टोलीले कमजोर प्रदर्शन गरिरहेका बेला रोहितको कप्तानीमाथि पनि प्रश्न उठिरहेको छ। तर प्रशिक्षक ल र नेपाल क्रिकेट संघ क्यानले उनीमाथि फेरि एकपटक भरोसा देखाएको छ। खेलाडीको रूपमा रोहित पछिल्लो समय त्यति फर्ममा छैनन्। प्रधानमन्त्री कप र कोर क्याम्पको फेज 1 मा उनले त्यति राम्रो प्रदर्शन गर्न सकेनन्। कप्तानी बोझका कारण उनको ब्याटिङ प्रदर्शनमा गिरावट आएको आरोप लाग्दै आएको छ। क्यानले यसपटक टोलीमा उपकप्तान पनि बनाएको छ। क्यानले पछिल्लो केही समयदेखि कसैलाई पनि उपकप्तानको जिम्मेवारी दिएको थिएन, तर यसपटक भने क्यानले दिपेन्द्र सिंह ऐरीलाई उपकप्तानको जिम्मेवारी दिएको छ। यो सँगै आगामी दिनमा दिपेन्द्र नेपाली टोलीको कप्तान बन्ने बाटो खुलेको छ। ज्ञानेन्द्र मल्लपछि दिपेन्द्र नेपाली टोलीको कप्तानको प्रमुख दावेदार थिए, तर त्यतिबेला उनको क्यानसँग विवाद हुँदा सन्दीप लामिछानेलाई कप्तान बनाइएको थियो। क्यानसँगको विवादका कारण दिपेन्द्रको कप्तानी करियर नै ध्वस्त भएको बताइएको थियो। तर यसपटक क्यानले दिपेन्द्रलाई उपकप्तानको जिम्मेवारी दिएर निकट भविष्यमा कप्तान बन्न सक्ने बाटो खुलाएको छ। दिपेन्द्रलाई उपकप्तान बनाइएपछि उनका समर्थकहरूमा खुसियाली छाएको छ। खेलाडीको रूपमा पछिल्लो समय दिपेन्द्र फर्ममा नै रहेका छन्। उनले कोर क्याम्पको फेज 1 मा राम्रो ब्याटिङ गरेका थिए। प्रधानमन्त्री कपमा पनि उनले राम्रो ब्याटिङ गरेका थिए। हङकङ चाइना भ्रमणमा पनि दिपेन्द्रको ब्याटिङ ठिकठाक रहेको थियो। पछिल्लो समय उनको बलिङ प्रदर्शन पनि ठिकठाक भइरहेको छ। 15 सदस्यीय टोलीमा ओपनर ब्याट्सम्यानको रूपमा आसिफ शेख र कुशल भुर्तेलले नै निरन्तरता पाएका छन्। चाहे वानडे होस् या T20 format नै किन नहोस्, भुर्तेल र आसिफ पहिलो रोजाइको ओपनरका रूपमा पर्दै आएका छन्। यसपटक पनि यी दुई ब्याट्सम्यानहरू पहिलो रोजाइको ओपनरका रूपमा टोलीमा अटाएका छन्। पछिल्लो प्रदर्शनको बारेमा जानकारी दिनुपर्दा भुर्तेल फर्ममा नै देखिन्छन्। प्रधानमन्त्री कपमा उनको प्रदर्शन राम्रै रहेको थियो। हङकङ T20 सिरिजमा पनि उनले गजबको ब्याटिङ गरेका थिए, तर कोर क्याम्पको फेज 1 मा भने उनको प्रदर्शन त्यति राम्रो हुन सकेन। भुर्तेल पछिल्लो समय अलराउन्डर बन्ने प्रयासमा छन्। उनी विकेट टेकिङ बलर बन्ने प्रयासमा छन्। उनले केही खेलमा सकारात्मक नतिजा समेत निकालेका छन्। यता आसिफ भने पछिल्लो समय त्यति फर्ममा छैनन्। प्रधानमन्त्री कपमा उनी आफ्नो क्षमता अनुसारको प्रदर्शन गर्न पूर्ण रूपमा असफल बनेका थिए। हङकङ T20 सिरिजमा ठिकठाक प्रदर्शन गरेका आसिफले कोर क्याम्पको फेज 1 मा रन बनाउन सकेका थिएनन्। पछिल्लो समय उनी आफ्नो फर्मसँग जुझिरहेका छन्, तर पनि प्रशिक्षक ल र नेपाली टिम म्यानेजमेन्टले उनीमाथि विश्वास देखाएको छ। ओपनर ब्याट्सम्यानको रूपमा अर्जुन साउद र दिलीप नाथ पनि विकल्पका रूपमा थिए, तर आसिफले मौका पाएका छन्। उनले स्कटल्यान्डमा यो मौकाको भरपूर सदुपयोग गर्नुपर्ने देखिन्छ। 15 सदस्यीय टोलीभित्र अनिल शाह पनि अटाएका छन्। हुन त उनी ओपनर ब्याट्सम्यान हुन्, तर नेपाली टिम म्यानेजमेन्टले उनको प्रयोग तेस्रो नम्बरमा गर्दै आएको छ। अनिल क्षमतावान खेलाडी अवश्य हुन्, तर पछिल्लो समय उनी पनि आफ्नो फर्म खोजिरहेका छन्, भेट्टाउन भने सकिरहेका छैनन्। प्रधानमन्त्री कपको 2024 को संस्करणमा सबैभन्दा बढी रन बनाएर सनसनी मचाएका अनिल 2025 को संस्करणमा भने शान्त रहेका थिए। उनको ब्याटले रन बनाउन नसक्दा उनी नेपाली टिममा पर्ने नपर्ने अन्यल देखिएको थियो। उनले कोर क्याम्पको फेज 1 मा पनि कुनै कमाल देखाउन सकेका थिएनन्। यस्तो अवस्थामा पनि प्रशिक्षक ल र नेपाली टिम म्यानेजमेन्टले उनीमाथि विश्वास देखाएको छ। अनिलले यो विश्वासलाई खेर जान दिनु हुँदैन।
15 सदस्यीय टोलीभित्र भीम सार्की पनि अटाएका छन्। उनी वानडे फर्म्याटका लागि पर्फेक्ट खेलाडी हुन्। उनी अहिले फर्ममा पनि छन्। प्रधानमन्त्री कपमा 10 खेलमा उनले एक अर्धशतक सहित 234 रन मात्रै बनाएका थिए। यो प्रदर्शन उनी आफैका लागि त्यति सुहाउँदो थिएन, तर कोर क्याम्पको फेज 2 मा भने उनले निकै शानदार ब्याटिङ गर्न सफल भए। यही कारण उनी 15 सदस्यीय टोलीभित्र अटाउन सफल बने। कोर क्याम्पको फेज 1 को एक खेलमा शतक बनाएका भीमले अर्को खेलमा अर्धशतक बनाएका थिए। यही शतक र अर्धशतकले उनलाई फेरि एकपटक नेपाली टोलीको स्क्वाडमा पर्न सफल बनायो। वानडे फर्म्याटका अर्का पर्फेक्ट खेलाडी तथा भरपर्दा middle order batsman Arif Sheikh पनि 15 सदस्यीय टोलीभित्र अटाएका छन्। प्रधानमन्त्री कपमा 2 अर्धशतक बनाए पनि आरिफले 10 खेलमा मात्रै 27 को औसतमा 223 रन बनाएका थिए। कोर क्याम्पको फेज 1 को प्रदर्शन पनि त्यति खुसी हुने खालको थिएन, तर उनको क्षमतालाई मध्यनजर गर्दै प्रशिक्षक ल र नेपाली टिम म्यानेजमेन्टले उनलाई 15 सदस्यीय टोलीभित्र अटाएको छ। सुप कंसाकार र किरण ठगुन्ना जस्ता मिडल अर्डरका नयाँ ब्याट्सम्यानहरूलाई पाखा लगाएर आरिफ टिमभित्र पर्न सफल भएका छन्। पछिल्लो समय शानदार फर्ममा रहेका बशीर अहमदले पनि स्कटल्यान्ड भ्रमणका लागि नेपाली टोलीको अन्तिम 15 भित्र ठाउँ बनाएका छन्। पछिल्लो समय सबैभन्दा बढी फर्ममा कोही खेलाडी छ भने त्यो बशीर अहमद हुन्। निरन्तरको मेहनत र परिश्रमले शानदार फर्ममा रहेका बशीर कुशल मल्ल जस्ता क्षमतावान खेलाडीलाई पछि पारेर नेपाली टोलीमा परेका हुन्। उनले प्रधानमन्त्री कपमा सबैको भन्दा बढी एभरेजमा रन बनाएका थिए। 10 खेलमा 3 अर्धशतक सहित 338 रन बनाएका बशीर 3 खेलमा not out रहेका थिए। वानडे फर्म्याटमा मात्रै होइन, उनी T20 फर्म्याटमा पनि उत्कृष्ट फर्ममा छन्। हङकङ चाइना भ्रमणमा शानदार ब्याटिङ गरेर सबैको मन जितेका बशीरले कोर क्याम्पको फेज 1 मा पनि प्रभावित पार्ने खालको प्रदर्शन गरेका थिए। पछिल्लो समय ब्याटिङमा फोकस देखिएका उनी बायाँ हाते अर्थोडक्स स्पिनबाट विकेट लिने क्षमता राख्छन्। अलराउन्डर खेलाडीको रूपमा 15 सदस्यीय टोलीभित्र गुलसन झा पनि अटाएका छन्। पछिल्लो समय आफ्नो फर्मको खोजीमा रहेका गुलसन टिममा पर्छन् कि पर्दैनन् भन्ने चासो धेरैलाई थियो। निरन्तर राम्रो प्रदर्शन गर्न चुकेपछि उनका आलोचकहरूले उनलाई टिमबाट नै बाहिर राख्नुपर्ने सम्मको आवाज उठाउन थालेका थिए। तर गुलसनको क्षमतालाई मध्यनजर गर्दै प्रशिक्षक ल र नेपाली टिम म्यानेजमेन्टले 15 सदस्यीय टोलीभित्र राखेको छ। प्रशिक्षक ल र नेपाली टिम म्यानेजमेन्टले सन्दीप लामिछानेलाई पनि 15 सदस्यीय टोलीभित्र राखेको छ। पछिल्लो समय खेलाडीको रूपमा उनले ठिकठाक प्रदर्शन गरे पनि कप्तानको रूपमा उनी छाएका थिए। रोहितको कप्तानीमा कमजोर नतिजा आइरहँदा अब सन्दीपलाई कप्तान बनाउनु पर्ने आवाजहरू उठ्न थालेको थियो, तर उनी एउटा खेलाडीको रूपमा मात्रै टिममा अटाएका छन्। सन्दीप आफ्नो फर्मको चरमचुलीमा छैनन्। आफ्नो उत्कृष्ट फर्म भेटाउन उनलाई हम्य हम्य भइरहेको छ। तर पनि सन्दीप विश्वस्तरीय खेलाडी हुन्। विगतमा उनले आफूलाई प्रमाणित गरिसकेका छन्। नेपाली क्रिकेट समर्थकहरू प्रार्थना गरिरहेका छन् सन्दीपले स्कटल्यान्डमा आफ्नो फर्मको चरमचुली भेट्टाउनेछन् र समर्थकहरूलाई जितको उपहार दिनेछन्। स्कटल्यान्ड भ्रमणका लागि नेपाली टोलीको फास्ट बलिङ आक्रमणको प्रमुख हतियार सोमपाल कामी पनि 15 सदस्यीय टोलीमा अटाएका छन्। उनी 15 सदस्यीय टोलीका स्वाभाविक दावेदार थिए। उनको पछिल्लो प्रदर्शन ठिकठाक रहेको छ। उनी बलिङसँगै ब्याटिङमा पनि पोख्त छन्। उनले कोर क्याम्पको फेज 2 मा बलिङसँगै ब्याटिङमा पनि कडा मेहनत गरेका थिए। सोमपालसँगै उनका बलिङ पार्टनर करण केसीले पनि 15 सदस्यीय टोलीमा ठाउँ बनाएका छन्। करण पछिल्लो समय त्यति फर्ममा थिएनन्। आउट अफ फर्ममा रहेका करणलाई टिमबाटै हटाउनु पर्ने सम्मको आवाज उठेको थियो, तर प्रशिक्षक ल र नेपाली टिम म्यानेजमेन्टले उनीमाथि विश्वास देखाएको छ। स्कटल्यान्डका पिचहरू फास्ट बलरलाई मद्दत पुर्याउने भएका कारण मुख्य प्रशिक्षक ल र नेपाली टिम म्यानेजमेन्टले दुई युवा फास्ट बलर नन्दन यादव र रिजन ढकाललाई पनि 15 सदस्यीय टोलीमा राखेको छ। नन्दनको पछिल्लो फर्म हेर्दा उनी टिमबाट छुटाउने नहुने खेलाडी हुन्। कोर क्याम्पको फेज 1 मा उनले निकै शानदार बलिङ गरेर सबैलाई मन्त्रमुग्ध पारेका थिए। रिजन पनि पछिल्लो समय उत्कृष्ट लयमा छन्। प्रधानमन्त्री कपमा उनले मन छुने प्रदर्शन गरेका थिए। बायाँ हाते अर्थोडक्स स्पिनरका रूपमा ललित नारायण राजवंशीले पनि 15 सदस्यीय टोलीमा ठाउँ बनाएका छन्। अर्का बायाँ हाते अर्थोडक्स स्पिनर साहब आलम पनि दावेदार थिए, तर प्रशिक्षक ल र नेपाली टिम म्यानेजमेन्टले ललितमाथि नै विश्वास देखाएको छ। ललितले प्रधानमन्त्री कपमा धुवाधार बलिङ प्रदर्शन गरेर सनसनी मचाएका थिए।
नेपाली टोलीले स्कटल्यान्डमा लिग 2 को त्रिकोणात्मक ओडीआई सिरिज खेलिसकेपछि टी20 सिरिज पनि खेल्नेछ। टी20 सिरिजलाई मध्यनजर गर्दै थप 3 जना खेलाडीलाई पनि मौका दिइएको छ। मौका पाएका किरण ठगुन्ना, लोकेश बम र रूपेश सिंह लिग 2 को त्रिकोणात्मक सिरिज सकिएपछि नेपाली टिमसँग जोडिनेछन्। किरण पछिल्लो समय उत्कृष्ट फर्ममा छन्। उनी ओडीआई स्क्वाडका लागि समेत टिममा पर्न सक्ने आकलन गरिएको थियो, तर प्रशिक्षक ल र टिम म्यानेजमेन्टले उनलाई टी20 सिरिजमा मात्रै मौका दिएको हो। लोकेश टी20 फर्म्याटका लागि पर्फेक्ट खेलाडी हुन्। निडरतापूर्वक ब्याटिङ गर्ने लोकेशलाई सही ठाउँमा मौका दिइएको छ। आफ्नो अलराउन्ड प्रदर्शनका कारण सबैको मन जितिरहेका रूपेश पनि पहिलो पटक टी20का लागि नेपाली टिममा परेका हुन्। लिग 2 को त्रिकोणात्मक सिरिजका लागि 15 जना र त्यसपछिको टी20 सिरिजका लागि थप 3 जनाले मौका पाएसँगै कोर क्याम्पको फेज 2 मा रहेका 18 जना खेलाडीहरू स्कटल्यान्ड भ्रमणमा जाने भएका छन्। तर कोर क्याम्पको फेज 2 मा रहेका 7 जना खेलाडीहरू भने अभागी साबित भए। अर्जुन साउद, दिलीप नाथ, शुभ कांसाकार, शाहब आलम, आकाश चन्द, युवराज खत्री र प्रतीश जीसीको यात्रा भने तत्कालका लागि कोर क्याम्पको फेज 2 मै टुङ्गिएको छ।